भनेर सरकारी वकिलको कुरा मिलाइदिन्छु भनेर एउटा गुड्डु भन्ने गुड्डु खान भन्ने पक्राउ पर्नु भएको छ होइन।
3 नम्बरको। 3 नम्बरको।
अब उहाँबाट पनि हामी अनुसन्धान गर्दैछौँ उहाँको पनि। त्यसमा संलग्न प्रहरीलाई पनि कारवाही हुन्छ र उहाँलाई दुःख दिएर उहाँले लिएका मान्छेहरूको पनि निवेदन करेक्सन हुँदैछ। उहाँलाई हदैसम्मको कारवाही हुन्छ, किनभने अदालतको नाममा अदालतको न्यायाधीश चिनेछु भन्ने, सरकारी वकिल चिनेछु भन्ने, प्रहरीको हाकिमहरू चिनेछु भनेर उहाँले चाहिँ गैर कानुनी गैर आचरण व्यवहार गरेर व्यक्तिहरूसँग, यहाँ थुनामा बसेको व्यक्तिहरूसँग, उहाँको आफन्तसँग पैसा लिने, छुट्याइदिन्छु भनेर पैसा लिने सम्म गरेको हुँदा उहाँलाई पनि 3 दिन अगाडि नियन्त्रणमा लिएर हामीले अनुसन्धान गर्दैछ। हामीले त्यो डिएफएममा उसलाई पठाएर त्यो सबै हामीले मलाई बनाइदियो भन्थ्यो, मैले बनाइदिन्थेँ। यसमा कति के बिलिङ हुन्थ्यो त्यो चाहिँ अब सम्बन्धित उहाँभन्दा जसले काम गराउनुहुन्थ्यो उहाँलाई पनि थाहा होला।
कतिसम्म लिँदो रहेछ सर एउटा सर्टिफिकेट बनाएकोले के भनेको छ त्यस्तो?
त्यो चाहिँ मलाई थाहा हुँदैन, म चाहिँ पे गरेर म पढाउने हो। उसले आइएलटिएसको पढाउने गरेर सूचना चाहिँ थियो। नागरिकता पनि अहिले उसले नागरिकता के बनाउने गरेको छ भने स्वीकारेको छैन। नागरिकता बनाउने पनि एउटा गृह छ। हुँदाहुँदै तपाईँको प्रज्ञापन पत्रको पनि डुप्लिकेट बनाउने मान्छेहरू छन् भन्ने सूचना छ। हामी खोज्दैछौँ। सामानहरू बोकेर आइरहेको छ भन्ने इन्फर्मेसन आइसकेपछि बेलैया प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयको सहयोगमा त्यो मान्छेलाई नियन्त्रणमा लियौँ र त्यसको खानतलासीको क्रममा यी अहिले माथि उल्लेखित सर्टिफिकेटहरू फेला पऱ्यो। उसले यो तेस्रो पटक गरेको भनेर स्वीकारेको अवस्था छ। योभन्दा पहिले दुई पटक पनि लैसकेको र उहाँ सेवा गर्ने, उहाँले काम गर्ने ठाउँमा उहाँले त्यहाँ नेपाली विद्यार्थीहरूलाई यो सर्टिफिकेटहरू उपलब्ध गराउने र त्यसैको अनुसारको डकुमेन्ट बनाएर गर्नको लागि प्रयोग गरेको भनेर उहाँले भन्नुभएको छ। यसैको लागि हामी अनुसन्धान गर्दैछौँ। यसमा हाम्रो नेपालतर्फको को को संलग्न छ भन्ने कुराको अनुसन्धान।
61 फरार प्रतिवादीहरू जम्मा कैद असुल उपर 32 वर्ष 3 महिना 19 दिन, जम्मा जरिवाना असुल उपर 42,83,511। 20 वर्षपछि पक्राउ परेका सङ्ख्या 5 जना, 15 वर्षपछि पक्राउ परेका 2 जना, 10 वर्षपछि पक्राउ परेका 3 जना, 5 वर्षपछि पक्राउ परेका 1 जना, 5 वर्षभन्दा कममा पक्राउ परेका चाहिँ 50 जना गरेर जम्मा 61 जना फरार प्रतिवादीहरू श्रावण महिनामा चाहिँ जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेर जिल्ला अदालत, सम्मानित जिल्ला अदालत रूपन्देहीमा चाहिँ हामीले दाखिला गरेका छौँ। यो भन्सार छलीतर्फको विभिन्न अवैध सामान प्रहरीको नियन्त्रणमा यो दुई विभिन्न मितिमा यस कार्यालय तथा मातहत कार्यालयहरू समेतबाट खटिएको प्रहरी टोलीले विभिन्न स्थानबाट भन्सार छली चोरी निकासी गरी भारतबाट नेपालतर्फ अवैध रूपमा ल्याउँदै गरेको विभिन्न सामानहरू 2,17,87,359। यो जेठ महिना भएर यो श्रावण महिना हो, त्यसमा हामी करेक्सन गर्छौँ। बराबरको सामान 56वटा मोटरसाइकल, एउटा ट्रक, 2वटा अटो र मानिस 22 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि भैरवा भन्सार कार्यालय बेलैया, पशु चेक पोस्ट कार्यालय बेलैया र राजस्व अनुसन्धान कार्यालय बुटवलमा आवश्यक कारबाहीको लागि पठाइएको छ। यो सामानको विवरण हामी तल फोटोहरू झलक राखेका छौँ। यसमा चाहिँ यो मानिसहरू पक्राउमा चाहिँ मानिस त्यो मूल्य बराबरको उसलाई जरिवाना हुन्छ।
त्यो भयो यो दुई करोड।
यसमा चाहिँ ट्र्याक्टर 4वटा, टिप्पर हाइवा 3वटा विभिन्न स्थानबाट जम्मा चाहिँ जरिवाना 2,72,375 जरिवाना भएको छ। नदीजन्य पदार्थ उत्खनन अवैध रूपमा गरेको सवारी साधनहरू। बहुउद्देश्य सहकारी खैमा फरार प्रतिवादी पक्राउ। जिल्ला रूपन्देही सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मोहिनी पथ स्थितमा रहेको मार्गदर्शन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सेयर धनी तथा बचतकर्ताको जम्मा 5,90,84,165 रुपियाँ 76 पैसा हिनामिना गरी फरार रहेका निम्न प्रतिवादी पक्राउ गरी सम्मानित जिल्ला अदालतमा हामीले कारबाहीको लागि पेश गरेका छौँ, जुनमा चाहिँ जिल्ला दोलखा साबिक डाँडाघर गाविस वडा नम्बर 7, हाल जिल्ला दोलखा मेलुङ गाविस वडा नम्बर 6 बस्ने वर्ष 34को अशोक केसी चाहिँ संस्थाका अध्यक्ष, जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 2 कर्तौली स्थायी वतन भई हाल जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका 2080 4/17 गते जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा दर्ता भई अनुसन्धानको सिलसिलामा उक्त मुद्दामा संलग्न प्रतिवादी सन्त कुमार कार्की, रञ्जना थापा छेत्री, बुटोल मालपोत कार्यालयका मालपोत अधिकृत घनश्याम अर्याल, सोही कार्यालयको कार्यरत तत्कालीन नायब सुब्बा जीवलाल भूषाल र तत्कालीन कम्प्युटर अपरेटर सिद्धार्थ श्रेष्ठलाई मिति 2082 3/23 गतेदेखि पक्राउ गरी विभिन्न मितिमा पक्राउ गरिएका विभिन्न प्रतिवादीहरूलाई मिति 2082 4/21 गते सम्मानित जिल्ला अदालत रूपन्देहीमा चाहिँ कारबाहीको लागि दाखिला गरेका छौँ। सन्त कुमार कार्की पूर्वपक्षको लागि थुनामा गएको, रञ्जना थापा छेत्री 5 लाख धरौटी माग भई धरौटी राखी छुटी गएको, मालपोत अधिकृत घनश्याम अर्याल 3 लाख धरौटी माग भई धरौटी राखी छुटी गएको, नायब सुब्बा जीवलाल भूषाल पूर्वपक्षको लागि थुनामा गएको, कम्प्युटर अपरेटर सिद्धार्थ श्रेष्ठ पूर्वपक्षको लागि थुनामा गएको, 3 जना पूर्वपक्षको लागि थुनामा, 2 जना चाहिँ धरौटीमा। मुद्दा मिलाइदिन्छु भनी ठगी गर्ने व्यक्ति पक्राउ। अब सरबाट पनि यसको विवरण सामान्यतः आइसकेका छ। सिद्धार्थ नगर नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 33को गुड्डु खान भन्ने कैस मोहम्मद शाहीले विभिन्न, उहाँको रियल नाम चाहिँ कैस मोहम्मद शाही रहेछ। हिरासतमा रहेका व्यक्तिहरूको विभिन्न मुद्दाको मुद्दा मिलाइदिन्छु भनेर प्रलोभन पारी 45,000 ठगी गरेको र 3 लाख मागेको भन्ने गोप्य सूचनाको आधारमा निजलाई खोज तलास गर्दै जाँदा मिति 2082 4/26 गते अन्दाजी 17:30 बजेको समयमा जिल्ला रूपन्देही सिद्धार्थ नगर नगरपालिका वडा नम्बर 13 स्थितमा फेला पारी निजको शरीर तथा बा 14 च 786 नम्बरको गाडी खानतलासी गर्दा साथबाट 15,000 मोबाइल एक थान फेला पारी हामीले चाहिँ थप अनुसन्धान गर्दैछौँ। ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर थप अनुसन्धान भइरहेको छ। निवेदन सङ्ख्या 101वटा थियो, फेला पारी बुझाएको 19वटा। यसमा चाहिँ अलि 19वटा भनेपछि 20% जति हाम्रो चाहिँ फेला पर्ने रहेछ। अब सीमा नाका नजिकै भएको कारणले गर्दाखेरि उतापट्टि अब सीमा पारी पनि लगेर बेच्ने लागु औषध ल्याउने जस्तो कर्तव्य ध्यानको चाहिँ एउटा मुद्दा दर्ता र एक मुष्टमा चाहिँ विभिन्न शीर्षकमा 28वटा शीर्षकमा 166वटा मुद्दा दर्ता भएका छन्। पछ्यौर भएका 97, बाँकी 69, पक्राउ सङ्ख्या 127 र पक्राउ प्रतिवादी सङ्ख्या 127, फरार 44 जना छन्। त्यो पनि हामी खोज तलास गरेर पक्राउ गर्ने प्रक्रियामा छौँ। साउन महिनामा जिल्लाभर आत्महत्या भएको सङ्ख्यात्मक विवरण। झुन्डी आत्महत्या, यसमा चाहिँ जम्मा 19 जना, विष सेवन गरी 2 जना, हाम फालेर 1 जना गरेर जम्मा चाहिँ आत्महत्या सङ्ख्या 22। एक महिनामा 22 जना चाहिँ आत्महत्या गर्दा रहेछन् भन्ने हामीले साउन महिना सङ्कलित राजस्वहरू यो विभिन्न शीर्षक वाइज लगाएको छ। किराना आइटम, सवारी साधन, लत्ता कपडा, यो पशु चौपाया, इलेक्ट्रिक, यो चल्ला कुखुराहरू, अन्य सामान भनेर राखेको छ। यो चाहिँ विभिन्न शीर्षकमा खुलाए अनुसार 2,17,87,359। डाइजेपाम इन्जेक्सन 4 एम्पुल, प्रोमेथाजाइन हाइड्रोक्लोराइड इन्जेक्सन, अर्को IP 2 ml 4 ampoule, प्रोनोफाइन injection IP 2 ml 2 ampoule। मुद्दा दर्ता सङ्ख्या 7, प्रतिवादी पक्राउ सङ्ख्या 8। सङ्ख्यात्मक विवरण 200 विभिन्न शीर्षकहरूमा हामीले विशेष गरी अब यहाँ अपराधसँग जोडिएका कुन अपराधहरू बढी हुन्छ त्यसलाई चाहिँ विश्लेषण गरेर त्यो सम्बन्धी सामुदायिक साझेदारी कार्यक्रमहरू गरेका छौँ। त्यसमा चाहिँ 282वटा भएको छ। लाभान्वित 10,822 जना। चेकिङको रेकर्ड र राजस्व सङ्कलन यो ट्राफिक चेकिङ अन्तर्गत जिल्ला तथा मातहतमा संयुक्त रूपमा ट्राफिक सहित चेक जाँच गर्दा कारबाही सङ्ख्या सवारी साधन 4,342, राजस्व सङ्कलन 43,77,500।
एक महिना पर्छ। हामीले बिहान।
5,000 बराबरको क्षति भएको छ। विभिन्न यहाँ यस कार्यालयमा परेका उजुरीहरू महिला बालबालिका सेवा केन्द्रमा, त्यसपछि उजुरी ठाडो उजुरीमा, घरेलु हिंसाका विभिन्न उजुरीहरू हामीले यहाँ राखेका छौँ। यो चाहिँ म मेरोबाट अलिकति पठाइदिन्छु। गापा नगरपालिकाको आधारमा, गाउँपालिका नगरपालिका आधारमा उजुरीहरू कसरी पर्दा रहेछ भनेर छुट्याइएको छ। सबैभन्दा बढी बुटोल उपमहानगरपालिकामा परेको छ यो महिला बालबालिका सम्बन्धी महिला सेलमा पर्ने उजुरीहरू। घरेलु हिंसाको प्रकृति यो पहिला पनि अब देखाएको, अहिले चाहिँ यो समाधान।